राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आज पनि सुनवाई नहुने भएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा परेको रिटलाई हेर्न नमिल्ने सूचीमा राखिएको छ। आफूलाई गैरकानूनी रूपमा पक्राउ गरिएको भन्दै लामिछानेले गत 7 वैशाखमा यस्तो रिट दर्ता गराएका थिए। साथै आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत दाङको आदेश विरुद्ध उनले दिएको 73 नम्बरको निवेदनसँगै राखेर सुनवाई अघि बढाइएको थियो, जसमा उनले आफूलाई सामान्य तारिखमा छाड्न माग गरेका छन्। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा 23 दिनसम्म पनि सुनवाई हुन सकेको छैन। यो मुद्दा 3 पटक हेर्न नमिल्ने सूचीमा परेको छ। सहकारीसँग आफ्नो कुनै सम्बन्ध नै नभएको अवस्थामा सहकारीबाट आएको रकम कम्पनीको प्रबन्ध निर्देशकका हैसियतमा कार्यालयको खर्चका लागि चेक काटेकै आधारमा आफूलाई प्रतिशोधका आधारमा प्रतिवादी बनाइएको दावी लामिछानेले गर्दै आएका छन्। यसैबीच सहकारी पीडित र मिटर ब्याज पीडितहरूले कारागारमा रहेका रविसँग नै आफ्नो दुखेसो पोखेका छन्। लामिछाने उच्च अदालतको आदेशमा अहिले रूपन्देही जिल्ला कारागारमा छन्। उनलाई जुन मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाइएको छ त्यही मुद्दाका जाहेरवालाहरूले आफूहरूको नाम किर्ते भएको बताएका छन्। जसमध्येका एक बुटवल उपमहानगर 8 रूपन्देहीका नारायण पहराईले रवि विरुद्ध आफ्नो नाम दुरुपयोग भएको भन्दै 16 वैशाखमै खण्डन गरेका थिए। आफूले बचत फिर्ताका लागि निवेदन दिए पनि रवि विरुद्ध कुनै उजुरी नगरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। प्रहरीले पूरक जाहेरीका आधारमा सुप्रिम सहकारीको बचत अपचलनबारे अनुसन्धान अघि बढाएर रवि विरुद्ध मुद्दा चलाएको थियो। उजुरीमा पहराईको नाम पहिलो नम्बरमा भएकाले मुद्दाका कागजहरूमा नारायण पहराई समेत भनेर उल्लेख गरिएको देखिन्छ। पहराई मात्र होइन, जाहेरीमा नाम रहेकी गीता आचार्यले पनि आफ्नो नाम उजुरीकर्ताको सूचीमा देख्दा अचम्ममा परेको बताएकी छन्। उनले पनि आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर दिएको निवेदनलाई कुनै व्यक्ति विशेषलाई उजुरी हालेको रूपमा प्रस्तुत गरिएकोमा सामाजिक सञ्जालबाट सार्वजनिक रूपमै आपत्ति जनाएकी छिन्। पीडितहरूबाट आइरहेको यस्तो निरन्तर आवाजले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्दै उनलाई फसाउन जाहेरीमै किर्ते गरेको भनेर लागेको आरोपलाई बल पुगेको छ। यस्तै रवि विरुद्धको मुद्दाको अभियोग पत्रमा बचतकर्ताको रकम पनि किर्ते गरी राखिएको खुलेको छ। यस्तै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ग नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा रविसँग भेट गरेको छ। भेटमा टोलीले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो सुनाएको थियो। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूले बताएका छन्। निर्ग नवीनले भनेका छन्, पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो। संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिएसँगै मिटर ब्याज पीडितमाथि नै मुद्दा चलाइएको र पक्राउ गरिएको बताएका छन्। जवाफमा रवि लामिछानेले नआत्तिन र एक भएर अघि बढ्न आग्रह गरेका छन्। पीडितहरूबीच राजनीति हुन नहुने भन्दै उनले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताएका छन्।